नमस्ते।
सर, हजुरको पारा के हो? शिक्षक भएर विद्यार्थीको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्छ?
के भयो फेरि?
त्वातेको माथि मात्र होइन त, तपाईँले त्वातेको तल पनि खेदबाद गर्नुभएको त। यस्तो कोरोनाको महामारीको बेलामा पनि तपाईँ मास्क नलाइकन आउने, दान दान त मास्क लगाएर आउनु।
अनलाइन क्लासमा पनि मास्क? लु भयो।
फेरि पनि त्वातेमाथि खेदबाद भयो है त तपाईँबाट।
होइन, मास्क त लगाइसके त, फेरि के भयो?
हे भगवान, यस्तो कोरोनाको महामारी छ, जतिखेर पनि विद्यार्थीसँग टाँसिएर हुन्छ? सामाजिक दूरी त कायम गर्नु पर्यो नि। उता सर्नु सर, उता सर्नु।
हो, यो हो नि त तरिका।
ल त भाइ बहिनीहरू, धेरै हल्ला नगर। आज म तिमीहरूलाई यौन शिक्षाबारे पढाउँछु।
ओहो त, यो पढ्ने बेला त हाम्रो कक्षामा पनि एउटा राम्री केटी भइदियो त।
हो तोते बाबु, धेरै हल्ला नगर, ध्यान दिएर सुन। दुई विपरीत लिङ्गबीच सम्पर्क गर्दा बच्चा जन्मिन्छ।
सर, यसरी विपरीत लिङ्गबिच सम्पर्क गर्दा बच्चा जन्मिनु भयो त मैले कति धेरै केटीहरूसँग इन्स्टामा, फेसबुकमा, टेलिग्राममा सम्पर्क गरिसकेँ, तर मेरो बच्चा किन भयो त?
ठिक्क लाटा, सम्पर्क मात्रै गरेर कहीँ बच्चा जन्मिन्छ? बच्चा जन्माउनु त यौन सम्पर्क गर्नुपर्छ।
ए, त्यस्तोको हो कुरा।
ल अब अरू सुन, असुरक्षित यौन सम्पर्क गर्दा एचआइभी एड्स, भिरिङ्गी जस्ता घातक रोगहरू लाग्न सक्छ र यस्ता घातक रोगहरूबाट जोगिन र असुरक्षित सम्पर्कबाट बच्नको लागि बेलुनको प्रयोग गर्नुपर्छ।
सर, तपाईँलाई थाहै रहन्छ, असुरक्षित यौन सम्पर्क रोक्न त बेलुनको होइन, कन्डमको प्रयोग गर्नुपर्छ, कन्डमको।
त्यही त हो नि, आखिर बेलुन भने पनि त्यो भने पनि एउटै त हो नि।
कसरी एउटै हुन्छ बेलुन र कन्डम? बेलुनमा फुक्ने काम हुन्छ, कन्डममा थुक्ने काम हुन्छ। त्यही भएर कन्डम र बेलुन एउटै हुन्न सर।
ल सबैजनाले मेसेन्जरमा होमवर्क पठाउँ त मलाई।
हस् म्याम हस्, म पठाउँछु।
ल ल म्याम, ल ल, मेरो पनि आयो म्याम।
ओइ तोते, तेरो होमवर्क खै त?
आउँदैछ म्याम, आउँदैछ, पर्खनु है म्याम। हेर्नु त आयो होला।
हँ, यो के हो? कस्तो एन्सर हो यो?
के लेखेको छु त म्याम? प्रश्नको उत्तर त लेखेको छु नि।
काहीँ नपाएर यस्तो नि उत्तर हुन्छ?
होइन म्याम, त्यस्तो के उत्तर लेखेछ र तोतेले?
के लेखेस्? आफै पढेर सुना त तोते।
हस् म्याम। प्रश्न नम्बर 1, विकास भनेको के हो? यसको उत्तर लेखेको छु, विकास भनेको हाम्रो घर नजिकैको छिमेकी ताती हो। नुहार नुहार ताती हो, अर्को प्रश्न बाँकी नै छ। अब अर्को प्रश्न, विकास हुँदा हामीलाई के के फाइदा हुन्छ? यसको उत्तर यस्तो छ, हामीलाई थाहा छैन विकास कम्ता लोभी त, अरूको पाए उतु न त मन उतु त आफ्नो फुट्या कौली धार्दैन। कति भर्खर त्यसलाई 100 रुपियाँको ततपत खुवाएको, अहिले त मन भाउ त के ब्याज पनि फिर्ता गरेको छैन। प्रश्न नम्बर 1, ल ध्यान दिएर सुन है केटाकेटी हो। 1 किलो फलाम र 1 किलो कपासमा कुन चाहिँ बढी गर्मी हुन्छ? यसको उत्तर हो दुवै बराबर हुन्छ।
कसरी बराबर हुन्छ सर? बराबर त हुँदै हुन्न। 1 किलो कपास भन्दा त 1 किलो फलामै गर्मी हुन्छ।
अह, हुँदैन हुँदैन केटाहरू, यहाँ फलाम पनि 1 किलो छ, कपास पनि 1 किलो छ, त्यसैले यी दुवै बराबर हुन्छ।
ए, कुरो त्यस्तो पो हो। कुरो त्यस्तो हो भने तपाईँ मलाई 1 किलो कपास ल्याउनु, म तपाईँलाई 1 किलो फलाम ल्याउँछु। कुरो उही त हो नि सर।
भयो भयो, धेरै नहाँस, चुप लाग।
सर, साँच्ची हाम्रो मुटुमा के के हुन्छ रे?
होइन, यो त अस्ति भर्खर भनेको थियो त, कति चाँडै बिर्सिस?
सर, मैले त बिर्सेँ, भन्नु न।
ल ध्यान दिएर यता सुन, हाम्रो मुटुमा धमनी, शिरा, रक्तकेशिका आदि हुन्छन्।
ल भन त बाबु, मान्छेको मुटुभित्र के के हुन्छ?
बाउ, मुटुभित्र धमनी, शिरा, रक्तकेशिका र अन्य थुप्रै रगतका कणहरू हुन्छन्।
थुक्क गोरु, काहीँ नपाएर मान्छेको मुटुमा पनि धमनी शिरा भन्ने हुन्छ। हाम्रो मुटुमा त माया हुन्छ, प्रेम हुन्छ, सम्बन्ध हुन्छ। कस्तो कुरा गर्छ।
हुन्न हुन्न सर, हाम्रो मुटुमा धमनी शिरा केही पनि हुँदैन।
अनि के हुन्छ त यो नभएर? हाम्रो मुटुमा यही त हुने हो नि।
हाम्रो मुटुमा त माया हुन्छ, प्रेम हुन्छ, सम्बन्ध हुन्छ। कि कसो सर?
ओए अगुल्टे, ल भन त, तँलाई जोड्न र घटाउन आउँछ?
आउँछ सर, आउँछ, मजाले आउँछ। अहिलेसम्म त मैले दुईवटी गर्लफ्रेन्ड जोडेर चारवटी श्रीमती त घटाइसकेँ।
ल भो भो, अब धेरै हल्ला नगरी 2मा 2 जोडेर देखा त।
जोड्दिनँ सर, म त जोड्दिनँ। पहिले धान्न नसकेर चारवटै श्रीमती त मैले घटाइसकेँ। बरु तपाईँलाई दुईमा दुई जोड्नु छ भने मैले घटाएका चारवटै श्रीमती तपाईँले लैजानु नि त सर।
के अरे पक, तँ स्कुलमा मात्र आउँछ त, तँलाई मैले जानेको छु, तँलाई रेस्ट्रिकेट गराएर छोड्छु।
ल अब अरू सुन, असुरक्षित यौन सम्पर्क गर्दा HIV AIDS, corona virus, भिरिङ्गी।